ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने कति पनि ढिलो नगरिकन
दुई दिने चोला भोलि के होला।
योहीबाट 50,000 रुपियाँ नगदसहित कदर पत्र प्रदान गर्दै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ सङ्घीय अध्यक्ष प्रेम सकेको छ र उहाँले तपाईँहरू समक्ष आफ्नो मिठो स्वर प्रस्तुत गर्नुहुनेछ, गीतहरू सुनाउनुहुनेछ र तपाईँ हामी छमछमी नाच्नेछौँ। जोड तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दै नेपालकै चर्चित गायक राई is king राजेश पाल राईलाई म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राई is king राजेश पाल राई र सँगै पाल्नुहुने भिडियो डिरेक्टर भूपेन्द्र तुम्बाङबे लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायक निमा तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने कति पनि ढिलो नगरिकन हामी धेरै मन्तव्यहरू सुन्यौँ, अब गीत सुन्ने होइन त? भोट केमा? भोट केमा? इलामे जनता के भन्छ? इलामे जनता के भन्छ? भोट केमा? भोट केमा? अब भने तपाईहरूले भने जस्तै, तपाईहरूले मागे जस्तै अब भने चर्चित गायकलाई म यहाँ बोलाउन लागिरहेको छु। चर्चित गायक आफ्नो कला प्रस्तुत गरिदिनुको लागि चर्चित गायक सिद्धान्त खड्काज्यूलाई म यहाँ।
म धेरै बोल्न चाहन्न किनकि हामी कलाकारहरू धेरै छौँ र आज फर्स्ट टाइम अरू बेला त म प्रोग्रामको लागि चुलाचुली आइरहेको थिएँ। फर्स्ट टाइम चाहिँ म चुनावको यो माहौलको लागि आइरहेको छु। सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब इतिहास पल्टाउनु पर्छ, हो कि होइन? अब इतिहास पल्टाउनु पर्छ कि पर्दैन? त्यसको लागि के गर्नु पर्यो? भोट केमा हाल्नु पर्यो? फेरि एकचोटि सबैजनाले भोट केमा हाल्नु पर्यो? कसलाई हाल्नु पर्यो? Thank you so much है। यही साथ यही सपोर्टसँग तपाईँहरूले एउटा चुलाचुली इलामलाई भनौँ एउटा नयाँ इतिहास कोर्नुहुन्छ भन्ने मैले आशा लिएको छु र विश्वास पनि राखेको छु। र यति भन्दै मेरो आफ्नो सङ्गीतलाई अगाडि बढाउनु गइरहेको छु। मेरो आफ्नो गीत रहेको छ, धेरै सुन्नु पनि भएको छ होला हजुरले माया गर्नुभएको गीत छेत्रीको छोरो लिम्बूको भान्जो राईमा पर्यो साइन्यो है, तामाङले केटी र मगर्ने ठेटीलाई फकाउनु धेरै गाह्रो भन्ने गीत रहेको छ। र यति हुँदै प्लिज ल चेक। अब एकछिन नाच्नुपर्छ है त, हुन्छ? ल सबैजना उठेर नाच्नुपर्छ है बुवा आमा सबैजना। भाइ यो मोनिटरमा पनि हल्का साउन्ड दिनु ल ट्र्याकको। भोट केमा? भोट केमा? भोट कसलाई? भोट केमा? Thank you है।
लानु भोलि के छ र, भनिलानु भोलि के छ र, नाचौँ न गाउँ न रमाइलो गरौँ न, आए आए भोलिसँगै जानेको छ र, भोलिसँगै जानेको छ र। हो कि?
Thank you so much है। अब यहाँहरूबाट म बिदा हुन चाहन्छु। Thank you so much सबैजनाले। अब मैले अघि पनि भनेको थिएँ, अब चुलाचुली इलामले इतिहास रच्नुपर्छ, त्यसको लागि के गर्नुपर्छ? के गर्नुपर्छ? Thank you so much and love you.
धन्यवाद छ चर्चित गायक सिद्धान्त खड्काज्यूलाई। अब भने हामीसँग वक्ता दुईजना मात्र हुनुहुन्छ र त्यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ। र अघि नै तपाईँहरूले देखिसक्नु भएको छ कि राई is king Rajpal राईको उपस्थिति भइसकेको छ भने चर्चित ऱ्यापर लाउरेको पनि उपस्थिति छ। त्यसै गरी हाम्रो साझा उम्मेद्वारका सुपुत्र एकदेव लिम्बू र सुपुत्री सुनिता थेगिमको गीतहरू पनि हामी सुन्नेछौँ। त्यसले गर्दाखेरि धैर्य धारण गरेर बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब भने इलामी जनताको ढुकढुकी टिचर भएर डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा मत दिएर जिताउनको लागि युकेबाटै मैले जोड्दै थिएँ, युकेलाई कर्मवीर बनाउनुभएका र यो हाम्रो डकेन्द्र साझा उम्मेद्वार स्वतन्त्र उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा मत माग्नको लागि युकेबाट पाल्नुभएका
चुम्लुङ युएईको टिमबाट जुन 50,000 रकम हस्तान्तरण गर्न गइरहेका छौँ, यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ युएई सङ्घीय महासचिव श्री निरन्ती तुम्बाबुज्यूको हातबाट हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु र ढिला नगरी म यो सम्मानपत्र वाचन गर्न गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ युएई सम्मानपत्र होनर लेटर मिति 2079 फागुन 17 गते प्रदेश नम्बर 1 को बहुजातीय बहुभाषिक विविधतायुक्त इतिहास र साझा पहिचानलाई नामेट पार्दै षड्यन्त्रपूर्वक रूपमा छापामार शैलीमा शासक जातीय एकल पहिचानको साम्प्रदायिक कोशी प्रदेश नामाङ्करण गरेपछि प्रदेश नम्बर 1 पुनर्नामाङ्करण संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित कोशी प्रदेश नाम खारेजी आन्दोलनमा घाइते हुनुभएका महान पहिचानवादी युवा श्री गजेन वानेमज्यूलाई पहिचानको आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान र कदर गर्दै किराँत याक्थुङ चुम्लुङ युएईद्वारा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। किराँत याक्थुङ चुम्लुङ युएई परिवार, महासचिव मनिषा सुब्बा, अध्यक्ष श्री कमल बहादुर लाहोटी। धन्यवाद। र म हाम्रो पहिचानवादी युवा श्री गजेन वानेमज्यूलाई पनि यहाँ स्टेजमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
कोशी नाम खारेजीको आन्दोलनमा घाइते हुनुभएका गजेन्द्र फागो लिम्बुज्यूलाई किराँत याक्थुङ चुम्लुङ युएईबाट 50,000 रुपियाँ नगदसहित कदर पत्र प्रदान गर्दै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ सङ्घीय अध्यक्ष प्रेम याक्थेन, महासचिव निरन्ती तुम्बाफू र युएईका महासचिव मनिषा लिम्बुज्यू मार्फत म उहाँलाई फेरि पनि धन्यवाद दिँदै कति पनि ढिलो नगरिकन मैले अघि तपाईँलाई घोष गरिसकेको छु कि राई is king आउँदै हुनुहुन्छ। उहाँले यहाँ फोन गरिरहनु भएको छ र उहाँको सुमधुर स्वर पनि हामी।
चाहिँ अगाडि भनिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले भनेकै म कलाकारज्यूलाई म बोलाउन चाहन्छु। तर त्योभन्दा अगाडि अब हामी सांस्कृतिक कार्यक्रममा पसिसकेका छौँ, तर औपचारिक कार्यक्रम को हामी कार्यक्रमलाई अन्त्य चाहिँ गरेको छैनौँ। अब भरे अलिकति ढिला हुन्छ भनेर चाहिँ हामी औपचारिक कार्यक्रमको अन्त्य समापन गरिदिनु हुनको लागि चाहिँ हाम्रो सभापति पूर्ण लाउती ध्रुवज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
को प्रारम्भ यो हामीले यो लडाईँको मैदानबाट सुरुवात गरेका छौँ। नयाँ राजनीतिक गरेका छौँ हामीले, अभ्यासको र नयाँ राजनीतिक प्रयोगको। हामीले पहिचानको विषयमा विभिन्न मञ्चमा बोल्दा, हामीले विराट जनताहरूको माझमा यो आवाज बोल्दै गर्दा राजनीतिक दलका साथीहरू खिच्च दाँत देखाएर हाँस्दै हुनुहुन्थ्यो, हामीलाई थाहा छ। तर त्यो सिद्धान्तलाई आज हामीले 2 नम्बरमा पहिलो पटक प्रयोग गर्दाखेरि थाहा भयो तपाईँहरूको मुटु कति कामेको छ, कति कामेको होला भन्नुहोस् त। उहाँहरूको हंस उडिसकेका छ। त्यसैले हामीले जितिसकेका छौँ। ढुक्कसँग मत हालौँ, हारिन्छ कि भनेर अर्कैलाई दिउँ भन्ने नसोच्नु होला।
तपाईका बाबु आमा दिदी बहिनी इष्टमित्र सबैलाई हान्न लाउनुहोस्। मलाई पत्रकार मित्रहरूले सोध्ने गर्नु, हामी जित्छौँ, किनभने प्रदेश नम्बर 1 का यो इलाम क्षेत्र नम्बर 2 का जनताहरूले सुहाङ उहाँलाई भोट नदिएपछि हामीले जितिहाल्यौँ, हो कि होइन भन्नुहोस् त? कति सजिलो उत्तर, त्यति भने पुग्छ। हामीले त्योभन्दा धेरै बाँध्नै पर्दैन। एकजना अत्यन्तै त्यो प्राइभेट लिमिटेड कम्पनीले गर्ने जुन भ्रष्टाचारी काण्डहरू।